मैले पक्रेर पनि हुँदैन रहेछ नि त फेरि हो। यो मान्छेले मलाई के चाहिँ गर्यो भने चाहिँ म चाहिँ हातमा जे आउँछ त्यसले नै बङ्गाइदिन्छु। यहाँ हेर्नुहोस् न गाइज, रायन र पापा चाहिँ यहाँ हो सुतिरहेको छ। तर टाइसन चाहिँ गाइज एउटा स्याड न्युज छ हौ, के भन्दाखेरि चाहिँ पहिला इन्ट्रोडक्सन दिइहाल्छु है। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि हेर्नुहोस् न के भन्छ, टाइसनको चाहिँ खुट्टा चाहिँ होइन पुरा डरलाग्दो दुख्दैछ उसको चाहिँ होइन। हिजो नै उसले चाहिँ भन्दै थियो खुट्टा चाहिँ यहाँ पुरा यस्तो खुम्चाउनुहरू पनि सकेको छुइनँहरू त भन्दै थियो हिजो होइन। तर अब हामीले त्यस्तो सोचेन, त्यस्तो सिरियस हो भनेर सोच्नु पनि सोचेन होइन। अन्त के भन्छ, उसलाई हिँड्नु पनि साह्रो त पर्दै थियो हिजो हो। अन्त त्यतिकै अन्त फेरि अन्त हामी त अब सुतिहाल्यो होइन, राति भयो टक्कै सुत्यो पनि होइन। बिहान त उसलाई झन् साह्रो परेछ गाइज होइन, कस्तो साह्रो परेछ हो। अनि त्यहाँदेखिको त्यो त पुरा हिँड्नु पनि उसलाई पुरा साह्रो परिरहेको छ अहिले हो। मुस्किलले टोइलेट जान्छ हो, त्यहाँदेखि मुस्किलले यता अहिले चाहिँ फेरि ऊ यता टोइलेट सोइलेट गएर चाहिँ यता आएर फेरि सुत्यो, रेस्ट गर्दैछ हो। अनि गाइज हामीले चाहिँ यता अपोइन्टमेन्ट पनि लिइरहेको छ। हामी अहिले कति कति बज्दैछ अहिले तपाईँको 10 पनि बजेको छैन रहेछ। डक्टर चाहिँ फेरि 3 बजी आउनुहुन्छ अरे नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब के भन्छ, हामी चाहिँ यहाँ घरदेखिको चाहिँ 2:30मा हिँड्नुपर्ने हो। टाइसन र मै जाने नि त। अन्त के भन्छ, उहीँ तल हुनु त हो, यता हस्पिटल जुन चाहिँ यता हाम्रो सोचेगाई हस्पिटल छ नि, त्यसकै यतापट्टि उयो छ नि त, प्राइभेट क्लिनिक छ हो। यतै ओह्रो छ, यता पेट्रोल पम्पको यता छेउमा छ नि त, त्यहाँ नयाँ खोलेको रहेछ कि। अनि त्यही भएर चाहिँ अब उसलाई देखाउन जानुपर्ने हुन्छ है गाइस। के भएको भएको हेर्नुहोस् न, बिचरा कस्तो माया लाग्दो, हिँड्नु पनि कस्तो माया लाग्दो प्रकारले हिँडिरहेको छ होइन अहिले चाहिँ होइन। पुरा त्यो भित्र नि चस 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 घोचेको जस्तै हुँदैछ अरे। अन्त म चाहिँ अब खुट्टा दुख्यो भन्दा चाहिँ मैले उसलाई हिजो यस्तो भनेँ नि त, म खुट्टा मालिस गरिदिउँ भनेर भनेँ नि, नभए तेल लगाएर मजाले मालिस गर्छु भनेर सोचेको थिएँ नि त। तर त्यस्तो होइन अरे कि, उयो मालिस गर्ने खालकै होइन अरे, त्यो पुरा त्यो चरचर हिँड्दाखेरि के हो पुरा त्यो घोच्छ अरे नि भित्र, त्यस्तो भएको अरे होइन। यस्तो खुम्चाउनु पनि सकेको छैन अरे कि, अलग्गै हिँड्दैछ ऊ चाहिँ होइन, खुट्टालाई प्रेसर नदिकन हिँड्दैछ, त्यस्तो भइरहेको छ। अनि अब यसो बुझ्दाखेरि चाहिँ के भएर त्यस्तो भएको हो भन्दाखेरि अब हामी गफ गऱ्यो नि त, के भएको भन्दाखेरि चाहिँ अन्त अस्ति चाहिँ ऊ फिल्ड ड्युटी जाँदाखेरि उसको तपाईँलाई यादै छ, फिल्ड ड्युटी त परिबस्छ होइन। जाँदाखेरि चाहिँ अब यता गाईहरूलाई भ्याक्सिनहरू लाउनु जानु पऱ्यो नि त, बस्ती बस्ती जग्गामा जानु पऱ्यो होइन। अनि जाँदाखेरि चाहिँ गाईले चाहिँ उसको चाहिँ खुट्टा चाहिँ किल्चेको थियो अरे गाइज होइन। अनि त्यतिखेर चाहिँ उसलाई केही पनि भएन अरे होइन, अब त्यस्तो नर्मलै भएर त्यस्तो अब त्यो दुखेरहरू त पुरै डरलाग्दो दुखेर त भएन अरे होइन। त्यसको असर चाहिँ उसले यस्तो भन्छ, त्यसको असर चाहिँ बा अहिले भएको हो कि भनेर भन्दैछ। अब याद छैन हामीलाई के हो भनेर होइन, भरे एक्सरेहरू गरेर मात्रै याद पाउँछ हो। भरे अब डक्टरले के भन्नुहुन्छ मजाले अब डक्टरलाई देखाउनेछ हो। तर मलाई चाहिँ फेरि एउटा पनि लाग्दैछ के भन्दाखेरि चाहिँ होइन, उसको चाहिँ पहिला यसरी नै हामीले खुट्टा चाहिँ देखाउनु चाहिँ हस्पिटल गएको थियो। किन भन्दाखेरि चाहिँ गाइस यसले गर्दाखेरि यहाँ मैले हेर्नु न, फोनमा मैले तपाईँहरूलाई देखाउनु लागि नि यसरी राखी पनि रहेको छु हो। सी उर्चिन, यहाँ हेर्नु न गाइस, यसको नाम चाहिँ यो एनिमल रहेछ हो। यो चाहिँ उयसमा हुँदो रहेछ हौ गाइस, पानीभित्र हुँदो रहेछ कि, यस्तो चाहिँ पुरा बेसी हुँदो रहेछ, सी अर्चिन भन्दो रहेछ यसको नाम चाहिँ। हामी त सी उर्चिन अरे हौ यसको नाम त अब हामीलाई थाहा पनि थिएन, याद पनि थिएन यस्तो हुन्छ भनेर कि। त्यहाँकै अब जब हामीले त्यहाँको रेस्टुरेन्टको लागि सोध्यो नि त के भएको यो के को काँडा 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 हुँदो रहेछ नि यिनीहरूको चाहिँ पुरा। यहाँ हेर्नु न जरङ्गै है, यो चाहिँ उसको खुट्टामा पसेको थियो नि गाइस हो, यसले चाहिँ घोचेको थियो मतलब हो। यो चाहिँ सी उर्चिन भन्छ अरे यसको नाम चाहिँ हो। अन्त यसले चाहिँ पुरै डरलाग्दो दुख्छ अरे होइन। त्यतिखेर जब उसलाई यो घोचेको थियो नि त्यतिखेर पनि हामी हस्पिटल देखाउनु गएको थियो हो गाइस। यसको त नि उसको त नि त्यो उयो पनि थियो, त्यो यस्तो पनि कालो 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 टिल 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 खालको चाहिँ उसको खुट्टामा भएको थियो कि, त्यो धन्न त्यो चाहिँ गयो, उसले कतिवटा त निकाल्यो पनि होइन। अन्त त्यतिखेर पनि डक्टर देखाउनु गएको थियो, त्यतिखेर डक्टर देखाएर यता दबाई सबै के केहरू गर्दा त जाति भएको थियो। मलाई चाहिँ त्यो बल्झ्यो जस्तो लाग्यो गाइस, कुनि किन हो मलाई चाहिँ त्यस्तै लाग्यो। तर त्यो चाहिँ अब उसको चाहिँ अहिले खुट्टा त्यो उयो हुँदैछ नि, दुख्दैछ नि, त्यो चाहिँ एकपट्टि मात्रै अरे, तर यो घोच्नु चाहिँ दुईपट्टि दुईवटा खुट्टामा उसको घोचेको थियो। अन्त मलाई चाहिँ मेबी यसले गर्दा पनि हुनसक्छ, अहिले चाहिँ अब असर चाहिँ एउटा खुट्टामा मात्रै दिएको हो कि भनेर पनि भनेँ मैले। मेबी अब एउटा खुट्टामा बेसी लागेको थियो र यसको काँडाहरू, त्यही कारण चाहिँ अहिले असर दिएको जस्तो पनि लाग्यो मलाई चाहिँ। अब त्यो चाहिँ भरे एक्सरेहरू गर्दा मात्रै याद पाउँछ। अब डक्टरले के भन्नुहुन्छ नि, अब एक्सरेहरू गर्नुहरू भन्यो भने त गर्नै पर्यो, त्यतिखेर चाहिँ अब मजाले याद पाउँछ होला नि त गाइज हो। अनि गाइज यसको स्टोरी पनि म तपाईँहरूलाई भन्छु अब होइन, अब तपाईँहरू प्लिज मजाले बस्नुहोस् होला, अलिकति लामो स्टोरी छ हो, मजाले बस्नुहोस् होला हो, बोर नहुनुहोस् होला, किनकि यस्तो स्टोरी छ नि त गाइज हो। यो चाहिँ कहाँ घोचेको भन्दा यस्तो खालको एनिमल चाहिँ हामीले चाहिँ यता चाहिँ ब्याङ्ककहरूमा चाहिँ हुँदो रहेछ। अनि तपाईँहरूलाई यादै छ, हाम्रो जतिजनाले मेरो ब्याङ्ककको भ्लग हेर्नु भएको थियो, तर मैले त्यो पार्ट चाहिँ हालिनँ, किनकि त्यो पार्टले चाहिँ हामीलाई धेरै बेसी हुन्छ नि, मलाई त टेन्सन दिएको थियो नि त, इरिटेटहरू भएको थियो हो, टेन्सन भएर हो, ट्रमाटाइज भएको थियो म चाहिँ त्यसले गर्दाखेरि चाहिँ। अहिलेसम्म मलाई स्टिल कस्तो डरलाग्दो ढुक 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 लाग्छ हो। अनि के हो भन्दाखेरि टाइसन चाहिँ अब मान्छे चाहिँ कस्तो छ भने चाहिँ ऊ चाहिँ नि अब उसलाई नि मनपर्ने, अब जस्तै उसलाई अब पुरा त्यो बिचहरू पुरा मनपर्छ नि त, अनि त्यस्तोहरू देख्यो भने चाहिँ ऊ पुरा ओभर एक्साइटेड हुन्छ गाइस, ओभरै हुन्छ। उसलाई म कति भन्छु होइन, बेसी एक्साइटेड पनि नहो है, अब बिस्तारै कामली गर्नुपर्छ सबै कुराहरू, बेसी अब नयाँ जग्गामा होइन बेसी उफ्रेर फुफ्रेर पनि गर्नु हुँदैन भनेर चाहिँ म उसलाई भन्थेँ होइन। अनि त्यहाँदेखि चाहिँ गोवाको टाइममा पनि उसले अब जब हामी गोवा गएको थियौँ नि डिसेम्बरको टाइममा, त्यतिखेर पनि ऊ पुरा डरलाग्दो हुन्छ, पानीहरू यस्तो आइरहेको छ। हुन त अब के भन्छ, उसले यस्तो भन्छ, केही हुँदैन, यो पानीहरूले चाहिँ कहाँ बगाउँछ हौ। म कुदेर अब पर पुगेँ गाइस। अब यहाँबाट चाहिँ मैले चाहिँ पर देखेको, टाइसनको चाहिँ सानो टाउकोहरू मात्रै देखेको, त्यस्तो टाढो गएको ऊ होइन, त्यसरी चाहिँ गएको हो। अन्त मैले चाहिँ एकपल्ट चाहिँ यस्तो उयो भिडियो बनाएर पनि हालेको थिएँ होइन, अन्त आमाले मम्मीले कराउनु भयो कल गरेर होइन, के भएको त्यस्तो डरलाग्दो, यस्तो यस्तो वेभ के हो, यस्तो आइरहेको छ पानी चाहिँ हो, त्यहाँ भरे बगाएर लग्यो भने के भएको, त्यस्तो डरलाग्दो उयो गर्नु हुँदैनहरू भनेर भन्थ्यो होइन। अन्त मैले चाहिँ त्यतिखेर भनेको, खै ऊ मान्दै त मान्दैन, बेसी ओभर एक्साइटेड भइबस्छ भनेर भनेको थिएँ होइन। त्यहाँदेखि त्यो त अब त्यो गोवाको कुरा त अर्कै भयो। त्यतिखेर मैले भिडियोहरू हाल्दाखेरि पनि मान्छेहरूले कमेन्ट पनि गर्नुभएको थिएन, अब बेसी त्यस्तो उयो नगर्नु है, बेसी टाढो टाढो चाहिँ नजानु है भनेर भनेको थिएँ होइन। म त डर लागेर त आम्बो टाइसनको त टाउको मात्रै देख्छु पर हो। मलाई चाहिँ फेरि पहिल्यैदेखिको पानी भनेपछि पुरा डर लाग्ने हो। उयो के भन्छ, स्विमिङ पुल जाँदाखेरि पनि म त बेसी त्यो पानीहरूमा उयो गर्दिनँ, त्यही अब उयो के हो, यति मात्रै जिउ डुबायो हो। मलाई त स्विमिङहरू पनि आउँदैन होइन, अन्त त्यसै जिउहरू डुबाउनुको लागि मात्रै हो। अनि गाइस त्यो अब ब्याक टु अब त्यो कुरामा आउँ ल, टपिकमा। ब्याङ्ककमा जाँदाखेरि चाहिँ हामी के भयो, फर्स्टमा त अब हामी ब्याङ्कक बजार गयो। मेरो भ्लगहरू हेर्नेहरूलाई त यादै छ हो, तर नयाँ जोडिनेहरूलाई पनि भनेको, तर भ्लग हेर्नेलाई याद छ भन्दाखेरि मैले भनिहालेँ, त्यो पार्ट चाहिँ मैले हालेको थिएन है। फिलहाल चाहिँ अब म तपाईँहरूलाई अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ रिभिल गर्न आँटेको छु मैले चाहिँ होइन। अन्त के भन्दाखेरि चाहिँ हामी ब्याङ्कक गयो। ब्याङ्ककमा त अब पहिला चाहिँ हामी ब्याङ्कक गयो नि त, सिटी अब त्यहाँ गयो, यो के भन्छ सबै घुम्यो हामी, सपिङहरू गऱ्यो। त्यसको बादमा चाहिँ हामी चाहिँ कति 2 दिनहरू जस्तो ब्याङ्कक बस्यो होला मेबी हो, बिर्सेँ म। अनि त्यहाँदेखिको चाहिँ त्यसको बादमा चाहिँ फेरि हामी चाहिँ पटायाको लागि गयो होइन। पटाया गयो, पटायामा पनि एक रातहरू बस्यो हो। अन्त बेलुका नाइट लाइफहरू सबै हेऱ्यो। अब त्यहाँ त गएपछि त्यही त हो नि गाइज होइन, बेलुका अब नाइट लाइफहरू त हेर्नै पऱ्यो सबै। अब गएपछि सबै त अब है एक्सपिरियन्स त गर्नु पऱ्यो नि। अन्त भोलिपल्ट चाहिँ हामी चाहिँ आइल्यान्ड जानुपर्ने थियो। अब पटायादेखिको चाहिँ हामी कोरल आइल्यान्ड जानु पऱ्यो, त्यो चाहिँ बोटमा जान्छ होइन गाइज। अनि त्यहाँदेखिको चाहिँ बोटमा गयो हामी हो, भोलिपल्ट थियो। अब पटायामा एक रात बस्यो, त्यसको पछि चाहिँ पटायादेखिको जानु पर्थ्यो नि त। अन्त कोरल आइल्यान्डको लागि हामी निस्क्यो हो, मजा पनि आयो, एकदम मजा आइरहेको छ बोटमा हो। गाइज बोल्दा बोल्दा नानीलाई फिडिङ गराउनु पऱ्यो कि, त्यही कारणले गर्दा ऊ रोयो नि त, अन्त त्यही भएर चाहिँ फिडिङ गराएर चाहिँ फेरि सुत्यो। म यो बन्द गरिदिनु पऱ्यो, बन्द गरेर चाहिँ मजाले यहाँ तपाईँहरूसँग कुरा गर्नु पऱ्यो। के चाहिँ एक्चुअलमा चाहिँ के चाहिँ भएको जस्तो लाग्यो भनेर चाहिँ हो, यहाँ म बसेर भन्नु पऱ्यो। मलाई चाहिँ कुनै कुरा पनि भन्दाखेरि नि पुरा मजाले एक्सप्लेन गरेर हुन्छ नि, पुरा त्यो भन्नु मनपर्छ हो। अब तपाईँहरूसँग सबै त कुरा सेयर गर्छु, त्यसै कारणले गर्दा मलाई मजा लाग्छ नि त भन्नु। अनि गाइस म चाहिँ कहाँ थिएँ भन्दाखेरि चाहिँ अब त्यहाँदेखिको चाहिँ हामी पटायादेखि चाहिँ हामी कोरल आइल्यान्डको लागि चाहिँ निस्क्यो। अनि त्यहाँदेखिको चाहिँ हामी चाहिँ ताया बिच जाने भनेर डिसाइड गऱ्यो नि त हो। अन्त के भन्छ त्यो कोरल आइल्यान्डमा चाहिँ पुरा डरलाग्दो भिड हुँदो रहेछ क्या। अन्त यो जुन चाहिँ ताया बिच छ नि, ताया बिच चाहिँ अब पुरा हुन्छ नि, अब त्यहाँ चाहिँ फरेनर्सहरू मात्रै हुँदो रहेछ। तर यो कोरल आइल्यान्डमा चाहिँ पुरा अब इन्डियनहरू पनि पुरा बेसी हुँदो रहेछ होइन। अन्त के भन्छ है, पुरा भिड पनि हुँदो रहेछ। तर हामीले अब त्यो ताया बिच चाहिँ टाइसनै हेरेको थियो नि त सबै, अनि त्यही भएर चाहिँ ताया बिच गयो हामी चाहिँ होइन। अन्त त्यहाँदेखिको फर्स्टमा चाहिँ हामी होटल गयो। होटलमा चाहिँ फेरि अब 2 बजीदेखिको मात्रै चेक इन रहेछ नि त। अब त्यहाँतिर चाहिँ त्यस्तो हुन्छ, ब्याङ्ककमा चाहिँ 2 बजीदेखिको मात्रै चेक इन हुन्छ होइन, भित्र नै पसाउँदैन हो। त्यसै कारणले गर्दाखेरि चाहिँ बरु हामी के भन्छ लुगाहरू उयो गरौँ भनेर चाहिँ एकछिन त्यहीँबाट यता वासरुममा गएर लुगाहरू सबै फेऱ्यो। त्यहाँदेखि हाम्रो सामानहरू चाहिँ सबै लगेजहरू चाहिँ त्यही छेउमै उनीहरूको छेउमै राख्यो हो। अनि त्यहाँदेखिको चाहिँ जहाँ हामी होटलमा स्टे गर्नेवाला थियो नि त्यहीँ राख्यो। त्यहाँदेखिको त्यसको बादमा चाहिँ हामी निस्क्यो ताया बिचको, त्यो त सबै भ्लगमा छ हो। अन्त बिचमा गयो, बिचमा सबै अब हामी होइन फरेनर्स चाहिँ एउटा पुरा डरलाग्दो फरेनर्स चाहिँ फरेनर सबैजना हो, मजाले बिकनीहरू लगाएको। अन्त म पनि गएँ, बिकनी सिकनी लगाएँ। अब लाउनै पऱ्यो नि त गाइस, फरेन कन्ट्रीमा गएपछि त अब देश अनुसार भेष गर्नु पऱ्यो नि त। त्यसै कारणले गर्दाखेरि मैले पनि लगाएँ बिकनी होइन। अनि त्यहाँदेखिको चाहिँ लगाएँ, त्यहाँदेखि टाइसन पनि टक्कै हो। अन्त त्यहाँदेखिको चाहिँ हामीले फर्स्टमा चाहिँ अब खाइहाल्यो, किनकि भोक लागिरहेको थियो नि, जुसहरू के केहरू खायो। अनि त्यसको बादमा चाहिँ फेरि अब त्यहाँको पानी झन् कस्तो हुन्छ गाइस, फेरि यति साह्रो सफा पानी, आम्बो यति साह्रो सफा पानी हो, आम्मा के भन्नु र, बरु गोवाको त्यस्तो पानी सफा हुँदैन होइन, त्यहाँको चाहिँ क्या सफा गाइस, यति साह्रो सफा। टाइसन त पुरै एक्साइटेड जानु हो त, मलाई त म त जानु सक्दिनँ त्यस्तो पानीहरू त, मलाई त डर लाग्छ। मलाई त खालि त्यो बस्यो खायो टक्कै हेऱ्यो मान्छेहरू टकटक होइन, त्यस्तो मात्रै मनपर्छ मलाई त, मजाले आराम गऱ्यो होइन। त्यहाँदेखिको एक्सक्युज मी, त्यहाँदेखिको चाहिँ टाइसन गयो पानीमा पर पुग्दै गयो, तर पनि ठिकै छ, अब इन्जोय गर्नु पऱ्यो नि त अब होइन। ठिकै छ, मैले भिडियोहरू गरेँ, मजा आयो, टक्क टक्क बस्यो। अनि त्यसको बादमा फेरि हामी चाहिँ अब जाउँ होइन रुम भने होइन, रुम जाउँ भनेर भने होइन। त्यहाँदेखिको चाहिँ रुम फर्क्यो हो। त्यहाँदेखि रुम फर्केर चाहिँ बेलुका चाहिँ फेरि डिनर गर्नु चाहिँ यता बिचै आउँ न भनेर सोच्यो होइन, त्यही ताया बिचै आउँ भनेर सोचेको थियो हामी खास चाहिँ होइन। अन्त डिस्टेन्स चाहिँ कति त्यस्तै 20 मिनटको थियो होला हिँडेर जाँदाखेरि, त्यत्तिकै थियो, 20 मिनटहरूको डिस्टेन्सै थियो। अनि त्यहाँदेखिको चाहिँ के भन्छ हामी रुम आयो। त्यसको बादमा बेलुका चाहिँ हामी डिनर खानु चाहिँ के भन्छ त्यहीँ जाउँ न त्यो ताया बिचमा मजाले बिचमा, तिमी पनि अब मैले पानीमा जाने भने जाऊ, म त मजाले त्यहाँ बस्छु चिल गर्छु भनेर सोचेको थिएँ होइन। त्यहाँदेखिको चाहिँ हामी गयो।
रुम गयो, रुममा गएर चाहिँ अब फेरि अब फ्रेस भयो होइन, नुहाइधुवाइहरू के केहरू गऱ्यो होइन। त्यसको बादमा चाहिँ हामी बेलुका कति 5 बजी कि 4 बजी हामी निस्क्यो होइन। अब खाँदा ओर्दा के केहरू ठिकै हुन्छ टाइम भनेर चाहिँ निस्क्यो होइन। निस्किँदा निस्किँदा बाटोमा चाहिँ फेरि एउटा जग्गा भेट्यो हो। त्यो अब ताया बिच यहाँ छ अरे, अन्त हाम्रो रुम यता छ अरे होइन, होटल। अनि त्यसको बिचमा आउँदा आउँदा एउटा थियो रेस्टुरेन्ट हो। हुन त निकै रेस्टुरेन्ट थियो, दुई तिनवटा थियो होला। तर त्यो रेस्टुरेन्टले चाहिँ हाम्रो आँखा खिच्यो, मेरो भयो होइन, टाइसनको। टाइसनले चाहिँ यस्तो अरे, यहाँ जाउँ होइन अरे होइन, के भन्छ। अन्त मैले चाहिँ सोचेँ, अँ, ताया बिच अलिकति टाढो पनि छ, अब बेलुकातिर रातितिर बरु यही नजिक रहेछ, यहीँ जाउँ न भनेर त्यस्तो डिसाइड गऱ्यो। त्यहाँदेखिको चाहिँ हामी त्यहाँ बस्यो हो। गाइस, बिचमा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै जान्छ नि अलिकति हो। अलिकति मलाई चाहिँ त्यो अहिलेसम्म मलाई त्यो पुरा डर लागिरहेको छ त्यो कुरा, त्यो इन्सिडेन्ट सोच्दाखेरि चाहिँ होइन। त्यहाँदेखिको हामी बस्यो हो, के केहरू अर्डरहरू गऱ्यो। अनि टाइसन त आमामा पुरै उफ्रेको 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 गर्छ हो। त्यहाँ फेरि बेसी मान्छे पनि थिएन गाइज हो, कतिजना त थिएन पनि। हामी त्यो भुइँमा बस्ने त हामी मात्रै थियो होला, किन भुइँतिर पनि त्यो उनीहरूले के यस्तो बिन ब्यागहरू चाहिँ राखेको थियो नि त, अन्त हामी मात्रै थियो होला होइन। अरू त माथि माथि रेस्टुरेन्टमा चाहिँ उफ्रेको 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 गर्छ होइन, बेसी ओभर एक्साइटेड भएको नि। अनि त्यहाँदेखिको चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना अङ्कल चाहिँ बोट तयारी गर्दै थियो, सानो खालको बोट है त, ठुलो बोट होइन, सानो बोट तयारी गर्दै थियो। अब उसले मजाले त्यो कुनै केहरू बोटमा कुनै के केहरू हाल्दै थियो हो। अनि त्यहाँदेखि चाहिँ टाइसन चाहिँ अघि कुरा गरेर चाहिँ त्यो मान्छेसँग गएर बोलेछ। अब त्यो मान्छेलाई इङ्ग्लिस आउने होइन हो। अनि त्यहाँदेखिको हामीलाई अब त्यो थाइल्यान्डको भाषा आउने होइन हो। अनि त्यहाँदेखिको चाहिँ कुनै के भए पनि एक्सनमा अलिअलि के वर्डहरू के यता उता एक्सचेन्ज गरेछ, कहाँ जाने यस्तो यस्तो भनेछ कि। अन्त त्यो मान्छेले चाहिँ उता जाने भनेछ, उता हो। अनि त्यहाँदेखिको टाइसन चाहिँ अन्त यसो भन्यो, टाइसनले चाहिँ होइन, त्यसो भए म पनि जान्छु भन्यो। टाइसनले चाहिँ सोचेर त्यो मान्छे चाहिँ बोट जुन चाहिँमा चढ्यो नि, सानो बोटै, ठुलो बोट होइन क्या, सानो बोटमा, अब त्यो सानो बोटमा त्यस्तै चारजनाहरू अट्ने बोटमा त्यो मान्छे चाहिँ अब उता गएर चाहिँ फेरि फर्केर आउँछ, त्यहाँकै स्टाफ सोचेछ नि त। अन्त गएर चाहिँ त्यो तल्लै उयो गरेर चाहिँ घुमाएर चाहिँ उसलाई ल्याउँछ सोचेछ। अब ऊ त त्यहाँ गफ गर्दै थियो, म त फेरि आफ्नै धुनमा थिएँ, म चाहिँ फोनहरू अब म पनि त अब रिल्सहरू बनाउनु पऱ्यो, त्यहाँ के भन्छ स्टोरीहरू त हाल्नु पऱ्यो नि त अभियसली होइन, आएपछि त। अनि त्यहाँदेखिको चाहिँ म चाहिँ फोनमा एकदम बिजी थिएँ होइन। त्यहाँदेखिको सल्लाह गरेर चाहिँ ऊ गयो। अन्त मैले पनि तर त्यस्तै सोचेँ नि त, अब गएर आउँछ होला भनेर होइन। त्यो मान्छेसँग बोटमा चढ्यो, त्यो मान्छे अलिक मोटो मोटै थियो, चढ्यो त्यो मान्छेसँग बोटमा होइन। त्यहाँदेखि चाहिँ गयो टाइसन होइन। अनि त्यहाँदेखि जान्छ, टाइसनले मलाई यसरी बाई बाई, मैले त्यो भिडियोमा बाई बाई, त्यो भिडियोहरूको हालिनँ, मलाई पुरा त्यो हुन्छ नि, त्यो सोच्दा मलाई पुरा जिरिङ जिरिङ हुन्छ अहिले पनि कि। अनि त्यहाँदेखि मैले त्यस्तो हालिनँ होइन। टाइसन र त्यो मान्छे गयो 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 गयो। अन्त मैले bye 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 भन्दै थिएँ होइन। गएको गएको गएको, अब पानी चाहिँ, त्यहाँको पानी चाहिँ कत्रो चाहिँ हुन्छ गाइस, परसम्म हुन्छ होइन, पानी नै पानी। अब आइल्यान्डभित्र छ भने चाहिँ कस्तो होला, आइल्यान्ड यहाँ भए पानी नै पानी हुन्छ नि त होइन। गयो गयो गयो, परै पुगिसक्यो। म त आम्मा के साह्रो टाढो लग्यो भनेर सोचेँ कि। त्यहाँदेखिको चाहिँ त्यहाँको वेटर झऱ्यो एकजनाको, त्यहाँको चाहिँ फेरि एकजना वेटर चाहिँ मजाले इङ्ग्लिस मजाले जान्दो रहेछ, झऱ्यो हो। यसरी तपाईँको फ्रेन्ड हो अरे कि हस्बेन्ड हो भनेर भन्यो कि। अन्त यसरी ऊ त जानुभयो त, अब त्यो मान्छे त फर्केर आउँदैन अरे, इङ्ग्लिसबाट भने फर्केर आउँदैन अरे। म हाँ, फर्केर आउँदैन, त्यो मान्छे कहाँ गएको भन्थ्यो कि पटाया पो गएको अरे हो, पटाया गएको अरे। अब त्यो पटायाबाट नि हामी यत्रो बोटमा कति मिनट होइन, कति 20 मिनटहरू जस्तो लाग्यो। त्यो ठुलो बोट कति स्पिड हिँड्छ होइन, त्यत्रो बोटमा चाहिँ हामी आएको, त्यो पनि आएर पनि अब त्यहाँ के भन्छ यता आइल्यान्डमा आएर पनि हाम्रो त्यहीँ त थिएन नि त होटल त। त्यहाँदेखिको कति टाइसनले अब म्याप हेर्दै यसरी फोनमा क्या हो, म्याप हेर्दै हेर्दै फेरि चाहिँ सिम चाहिँ फेरि मेरो फोनमा मात्रै हालेको थियो, टाइसनको फोनमा हालेको थिएन, एउटै फोनमा मात्रै सिम हालेको थिएँ होइन, मेरो मात्रै भरमा चाहिँ हो। टाइसन चाहिँ उसमा मात्रै छ, उसको चड्डीमा मात्रै छ हो। अनि त्यहाँदेखि केही छैन उसको, न पैसा छ न हातमा फोन छ, सबै मेरोमा छ सामान हो। अनि त्यो वेटरले भन्यो, ऊ मान्छे त फर्केर आउँदैन, ऊ त भोलि आउँछ अरे, पटाया गएको अरे। त्यो मान्छे फेरि कस्तो के सोचेर लगेको, म त अचम्मै लाग्यो लु। अनि त्यहाँदेखि फर्केर आउँदैन अरे। म त सक भयो ला, होइन होला भने होइन, टाइसन भन्ने यसरी बोलाएको। अब टाढो छ टाइसन त, टाढो गइसक्यो, मैले मसिनो देख्दैछु टाइसनलाई, यति देख्छु टाइसन। टाइसनले चाहिँ सोचेछ बाई बाई पो भनेको उसलाई फेरि। ल त्यस्तो छ, मैले चाहिँ बाई बाई भनेको जस्तो लागेछ उसलाई होइन। मैले चाहिँ भनेको नि त्यो मान्छे आउँदैन अरे, अब कहाँ सुन्छ, त्यत्रो खोला बजिरहेको छ, पानी बजिरहेको छ होइन। अनि त्यहाँदेखिको गरे गरे गर्छ होइन। अनि त्यहाँदेखिको त्यो उसले पनि बाई बाई पो भन्छ फेरि मलाई त होइन। अनि त्यहाँदेखिको त पुरा मतलब अब गाइस साँच्ची भनेको म चाहिँ नि यस्तो भएको, मुटु चाहिँ हातमा आएको कि म कुन दिनमा चाहिँ आएछ, त्यसमा इन्स्ट्यान्ट रिग्रेट हुँदैन गाइस, औरैमा आएछ हामी त च्या भन्ने खालको। अब के हो, दिमाग पनि काम गर्दैन नि। ला प्लिज, मैले चाहिँ यस्तो भनेको थिएँ मान्छेलाई, प्लिज मेरो हस्बेन्डलाई ल्याइदिनुहोस् न प्लिज भनेर भने कि हुन्छ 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 नसुताउनुहोस् न यस्तो यस्तो अरे होइन त्यो मान्छेले होइन। त्यहाँदेखिको चाहिँ टाइसन त गएको गएको, त्यहाँदेखिको चाहिँ पर चाहिँ मैले देखेँ ठुलो बोट थियो फेरि, त्यहाँ चाहिँ ठुलो बोटै फेरि निकैजना मान्छे अट्ने ठुलो बोट। अब त्यहाँ उनीहरू गएको त सानो बोट हो, ठुलो बोट थियो।
त्यो मान्छेले सबै सामानहरू हाल्नु थाल्यो अरे। अब मैले त सानो देखिरहेको छु, तर टाइसनको स्टोरी है त्यो चाहिँ। अनि त्यहाँदेखि टाइसनलाई पनि डर लाग्यो अरे, अनि यो मान्छे त के गर्छ होइन, सबै हाल्नु थाल्यो। अब त्यो बोट पनि हाल्नु थाल्यो अरे त्यहाँ हो। त्यहाँदेखि उसलाई पनि चढायो अरे त्यहाँ। अनि त्यहाँदेखि टाइसनले चाहिँ सोच्यो, पुरा डर लाग्यो अरे त्यहाँदेखि टाइसनलाई चाहिँ होइन। अब उसको हातमा केही पनि छैन होइन, न फोन छ न पैसा छ, केही छैन होइन। ऊ पनि छक्कै पऱ्यो होइन। त्यहाँदेखि एकजना मान्छे कुदाउने थियो अरे होइन। टाइसनलाई चाहिँ त्यहाँदेखिको चाहिँ यस्तो चाहिँ दिमागमा आयो अरे कि यो मान्छेले मलाई के चाहिँ गर्यो भने चाहिँ म चाहिँ हातमा जे आउँछ त्यसले नै बङ्गाइदिन्छु, त्यति चाहिँ भएको थियो अरे टाइसनलाई होइन। उसले भन्दाखेरि चाहिँ बादमा हो, त्यति चाहिँ भएको थियो अरे उसलाई। त्यहाँदेखिको चाहिँ मैले त्यो मान्छेलाई ला मेरो अब यस्तो हस्बेन्डलाई ल्याइदिनु निहरू भन्दै पुरा कराएँ म होइन। त्यहाँदेखि कराउँदाखेरि चाहिँ एकजना भाइ रहेछ होइन, त्यहाँ वेटरै रहेछ अर्को होइन। त्यो भाइ चाहिँ नि सट्टै लुगा खोलेर उसको अब त्यो किन ऊ पनि वेटर हो नि त, वेटरको त्यो लुगा लगाइरहेको थियो होइन। सट्टै खोलेर चाहिँ उसको त्यो हाफ प्यान्ट पनि सट्टै गरेर चाहिँ जुन चाहिँ त्यो उनीहरूको त्यो अब हुन्छ नि अब त्यो भित्रको लाउने, त्यसमा गएर चाहिँ त्यो सानो खालको बोट फेरि उनीहरूकोमा रहेछ कि, सट्टै गरेर चाहिँ लिनु गयो टाइसनलाई हो, लिनु गयो। त्यहाँदेखिको चाहिँ मैले प्लिज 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 अब त्यो बोट चाहिँ नहिँडोस् है, त्यो बोट चाहिँ नहिँडोस् है भइरहेको थियो। किनकि अब उयो ठुलो बोट त छिटो हिँड्छ नि त, सानो बोट त बिस्तारै यस्तो यस्तो गर्दै जानु पऱ्यो फेरि यसरी होइन। ठुलो बोट भने चाहिँ यसरी कुद्ने खालको होइन फेरि। त्यहाँदेखिको चाहिँ अन्त के भन्छ, प्लिज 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 टाइसनलाई भेटाओस् है, पुरा प्रे गरेँ मैले, यति साह्रो प्रे गरेँ होइन। त्यहाँदेखिको चाहिँ पुग्यो, बल्ल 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 पुग्यो होइन। अब किनकि यसरी त टाइम लाग्छ नि त, पुग्यो, बल्ल बल्ल पुग्यो। त्यो बोट चाहिँ झनै हिँडेको थिएन हो। त्यहाँदेखिको चाहिँ फेरि टाइसन त्यो बोटमा चढ्यो हो, मैले देखिरहेको छु त्यो बोटमा चढ्यो हो। अनि चढेर चाहिँ त्यहाँदेखिको चाहिँ आउँदैछ आउँदैछ आउँदैछ, त्यहाँदेखिकोमा ढुक्कै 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 यस्तो चाहिँ भयो कि टाइसन चाहिँ एकपल्ट आओस् म त यहाँ यस्तो मेरोबाट गाली सुन्छ कि भनेर सोचेको थिएँ मैले, यस्तो रिस उठेको थियो मलाई, प्रेसर आइभएको होइन। अनि त्यहाँदेखिको चाहिँ त्यहाँदेखि आयो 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 होइन, त्यहाँ आउँदै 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 गएपछि त्यहाँदेखिको चाहिँ के भयो, आइपुग्यो, बल्ल बल्ल आइपुग्यो हो। अनि त्यहाँदेखि आइपुग्यो। अन्त अब आइपुगेपछि त मजाले होइन, लो है ला म त बल्ल बल्ल बाँचेँहरू भनेर चाहिँ मजाले बसे त हुन्थ्यो नि। फेरि के अरे त्यो कायाकिङ के कुनि के भन्दो रहेछ नि हौ, त्यो अर्को बोट हुन्छ नि, सेतो खालको बोट हुँदो रहेछ नि, त्यसमा चाहिँ दुईजना मात्रै चढ्दो रहेछ नि, मलाई नाम आएन हौ गाइस, त्यो कायाकिङ के कुनि के भन्दो रहेछ हौ। अनि त्यहाँ यस्तो अरे के भन्छ, उनीहरू फेरि सल्लाह गर्यो, त्यो वेटर जुन चाहिँ उसलाई टाइसनलाई लिनु गएको थिएन, त्यो वेटर र ऊ टाइसन सल्लाह गर्यो फेरि त्यो बोटमा चढ्ने भनेर, सानो खालको बोट। अनि त्यहाँदेखि उनीहरू चढ्ने अरे। अन्त मैले छ्या टाइसन अब त नचढ, यहाँ बस न छौ न भन्थेँ, खाऊ सबै कुरा एक्सपिरियन्स गरिराख्नु पऱ्यो नि भनेर त ऊ त चढ्यो हो। त्यहाँदेखि त्यो केटासँग जुन चाहिँ उसलाई लिनु गएको थियो नि त्योसँग लो जाने अरे होइन, लो जान त भने अब छोड ठिकै छ भनेर चाहिँ लो, अब त्यो त अब यहाँकै हो वेटर, अब उसले त के गर्छ, केही पनि गर्दैन भनेर चाहिँ लो जाऊ भनेर होइन। गयो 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 कि त्यो बोट जाँदा जाँदा होइन, ए साँच्ची त्यो मान्छेले नि अर्को पनि भनेको थियो मलाई साँच्ची, त्यो पनि म तपाईँलाई भनिहाल्छु, बिचमा टोकेँ ल। जुन चाहिँ बोट छ नि के भन्छ टाइसनलाई जुन चाहिँ मान्छेले फर्स्टमा लिएर गयो भने नि, जसले चाहिँ बोटमा मतलब त्यो के भन्छ बोटमा पनि हाल्दै थियो टाइसनलाईहरू भन्यो, ठुलो बोट आयो त्यहाँदेखि लग्यो भने नि, त्यो मान्छेले हाल्दाखेरि चाहिँ मलाई जुन चाहिँ वेटर भन्यो, फर्स्टको वेटर जसलाई चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्नु आउँछ भने, उसले चाहिँ यस्तो भन्यो, तपाईँको यता के भन्छ हस्बेन्डलाई स्विमिङ आउँछ अरे होइन, अन्त मैले प्रोफेसनल स्विमर हो अरे होइन। अन्त मैले प्रोफेसनल त कहाँ त, अन्त स्विमिङ चाहिँ आउँछ तर प्रोफेसनल चाहिँ होइन भन्थेँ कि, किनकि जुन चाहिँ पानीमा नि टाइसनहरू गएको थियो नि त्यसमा चाहिँ स्विमिङ पनि गर्नु सक्दैन अरे, त्यो चाहिँ स्विमिङ गर्ने खालको पानी नै होइन। जुन चाहिँ हामी ताया बिचमा गएको थियो नि त्यो चाहिँ बरु त्यहाँ चाहिँ स्विमिङहरू गर्दा हुन्छ अरे कि, त्यो पानी चाहिँ जुन चाहिँ हामी त्यहाँ रेस्टुरेन्टमा गयो नि त्यहाँको पानी चाहिँ सिर्फ बोटको लागि मात्रै अरे, मान्छे स्विमिङ गर्ने खालको पानी नै होइन अरे, किनकि मुनि चाहिँ धेरै बेसी यस्तो हुन्छ नि सी अर्चिन खालको चाहिँ पुरै बेसी प्राणीहरू बसेको हुन्छ अरे होइन। त्यही कारणले गर्दाखेरि चाहिँ पुरा रिस्क छ अरे, स्विमिङ त गर्नु नै सक्दैन, त्यो त इम्पोसिबल हो अरे होइन। त्यो भन्दाखेरि त झन् मेरो मुटु त हातमा आयो गाइस हो। तर पनि अब के भन्छ जसो तसो अब टाइसनलाई त्यो अर्को वेटरले, त्यो सानो वेटरले टाइसनलाई लिनुको लागि गयो होइन। अब आयो पनि, अन्त फेरि उनीहरू भनेन त्यो कायाकिङ के बोटमा फेरि हो गयो गयो गयो, मैले देखिरहेको छु, हेरिरहेको छु, हेरिरहेको छु, बोट पल्ट्यो बिचमै, अब पानी पानी छ, मैले त देखिरहेको छु नि सानो भरे, बोट पल्ट्यो। अब त्यहाँ फेरि टेन्सन, ला बोट पल्ट्यो, अब के गर्नु म, मुटु फेरि हातमा आयो। अब त्यहाँ स्विमिङै हुँदैन अरे, स्विमिङै गर्नु सक्दैन अरे त्यहाँको पानीमा चाहिँ होइन, पुरै डरलाग्दो पानीभित्र के के हुन्छ अरे होइन, गर्नु सक्दैन अरे होइन। त्यहाँदेखि उनीहरू चाहिँ नि त्यो बोट मात्रै छ, दुईजना चाहिँ लडिरहेको छ हो पानीभित्र, यत्तिकै गर्दैछ त्यो बोटमा यत्तिकै। म फेरि त्यहाँ पनि अब मलाई चिउँ चिउँ, ला के भएको, ला अब म के गर्नु भन्ने भएको। त्यहाँ त मैले नि साँच्ची त्यतिखेर त मैले इन्जोय गर्नु सकिनँ, मलाई यति साह्रो टेन्सन दिएको छ कि मलाई त अहिलेसम्म त्यो रिस उठ्छ। मलाई कोही बेला भन्छु त, के गरेको तिमीले त्यतिखेर चाहिँ, मजाले चुप्पो लगाएर बसेर खाएको भए म सकिगएको नि त होइन, मजाले इन्जोय गर्दै होइन, त्यस्तो गरेको भए बेसी के हो अब उयो भयो भने बेसी उफ्र्यो भने चाहिँ त्यस्तो के भन्छ, बेसी त्यो उम्ल्यो भने चाहिँ पोख्छ भन्छ नि, त्यस्तै भएको उसलाई चाहिँ होइन। त्यहाँदेखिको त्यस्तो भयो। त्यहाँदेखि चाहिँ नि जसो तसो उनीहरू चाहिँ चढ्यो फेरि, कति टाइम लाग्यो अन्त, कति बेसी टाइम पो लाग्यो चढ्नु। एकजना चढ्छ अर्को निस्किन्छ, फेरि अर्को चढ्छ फेरि अर्को निस्किन्छ, जसो तसो ब्यालेन्स मिलाएर दुईजना चढ्यो। त्यहाँदेखिको आयो होइन। त्यहाँदेखिको चाहिँ उनीहरू बोटमा आयो आयो, म चाहिँ ला फाइनली आइपुगेँ। अब चाहिँ ल म खै यताउता जान्दैन, चुप लागेर यहाँ बस भनेर भन्छु भनेर सोचेको कि। भरे आउँदा त छङल्याङ छङल्याङ गर्दै आउँछ। अन्त मैले के भयो भनेको कि, आया आया गर्दै आउँछ कि। यो सी उर्चिन चाहिँ उसको खुट्टाभित्र पसेछ नि त, त्यो उसकोमा पनि पसेछ, किनकि त्यहाँ यो यस्तो चाहिँ पुरा हुन्छ अरे नि त्यहाँ चाहिँ, यो तपाईँले देख्नुभयो। अनि त्यहाँदेखि यसको काँडै कत्रो लाग्दो छ होइन, अनि त्यहाँदेखि पुरा हुन्छ अरे, त्यो वेटरको खुट्टामा पनि पसेछ यस्तो पैतालोमा, टाइसनकोमा पनि पसेछ हो, देखेँ नि, किनकि यस्तो यस्तोले चाहिँ फेरि काँडाले पसेको चाहिँ टिक टिक कालो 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 टिक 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 हुँदो रहेछ खुट्टाभरि हो। छङलाङ छङ त्यो केटाकोमा चाहिँ कति तिनवटा कि चारवटा पसेको थियो अरे कि, टाइसनको त दुइटा खुट्टामा पट्टाटट्टा थियो होइन। त्यो वेटर आफै तर्स्यो कि यस्तो भनेको, आम्बो मेरो यहाँ तिनवटा चारवटा पस्दा त मलाई कस्तो डरलाग्दो दुखिरहेको छ, तपाईँलाई त कस्तो भइरहेको होला भनेर होइन। सयो टाइसनले पुरा उडेके भयो। त्यहाँदेखिको चाहिँ त्यो के गर्यो, अरू वेटर आएर चाहिँ नि बियर हुन्छ नि, बियर त्यसरी हाल्नुपर्छ अरे नि त खुट्टामा, हालिदियो उनीहरूको बियर के हो, हालिदियो खुट्टामा। त्यहाँदेखिको चाहिँ बियरको त्यो हालिसकेर चाहिँ त्यो बियर खाली हुन्छ नि, त्यो खाली भइसक्यो, त्यो बियरको बोतलले चाहिँ खुट्टामा ट्याङ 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 दिनुपर्छ, त्यसरी दिनुपर्छ अरे होइन। उसको खुट्टामा हिर्काएको हिर्काएको हिर्काएको, अब आधी घन्टा भइसक्यो, कति भयो हिर्काएको हिर्काएको, रातै भइसक्यो खुट्टा हिर्काएको हिर्काएको हिर्काएको। त्यहाँदेखिको चाहिँ अलिक शान्ति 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 हुँदै आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ होइन। अनि त्यहाँदेखि त्यस्तो भएको गाइस, अब त्यतिकै बेलुका भयो नि 8-9 बजे नि। अनि त्यहाँदेखिको त एकछिन खानासाना खाएर चाहिँ जो फर्क्यौँ है। अब चाहिँ अब यस्तो राति फेरि होइन, अब अलिकति अब जस्तो भए पनि अर्को नयाँ जग्गामा अब सबैजनालाई भरोसा गर्नु त सक्दैन, हरेक जग्गामा कोही राम्रो मान्छे हुन्छ भने नराम्रो मान्छे पनि त हुन्छ नि, त्यही कारणले गर्दा डर लाग्छ होइन। अनि त्यहाँदेखि चाहिँ होस् हामी फर्क्यौँ, अब कहीँ नजाउँ भनेर चाहिँ त्यहाँदेखिको चाहिँ हामी फर्किहाल्यो होइन। अन्त उसलाई त्यो बेलुका पनि उसलाई दुख्नु त दुख्दै थियो। त्यहाँदेखिको फेरि हामी त्यहाँ चाहिँ अब उयो भयो, त्यसको त्यो उयो फेरि हामी चाहिँ त्यो बिच चाहिँ लास्ट घुमेको थियो नि त, त्यहाँदेखि फेरि ब्याङ्कक आएर चाहिँ अन्त भोलिपल्ट फ्लाइट थियो नि त हाम्रो चाहिँ, अनि त्यही भएर चाहिँ हामी आइ पनि हाल्यो। त्यसको एक हप्ता बादमा ऊ आएर नि, एक हप्ता बादमा उसलाई त पुरै साह्रो पऱ्यो, रातभरि पनि दुख्ने, रातभरि पनि आइया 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 भन्ने होइन, बिहान पनि आइया आइया भन्थ्यो। त्यहाँदेखिको चाहिँ हामीले फेरि डक्टर देखाएन। अनि त्यहाँदेखिको डक्टर देखाउँदाखेरि चाहिँ त्यस्तो एक्सरेहरू गरेर चाहिँ दबाईहरू के केहरू दिएको थियो। त्यसको बादमा जाति भएको थियो हो। अन्त मलाई चाहिँ अब कति भयो त्यो कुराको होइन, 2 साल हुन आँटिसक्यो होला। अन्त के भन्छ, अब म चाहिँ त्यही उयो फेरि बा त्यो बल्झेको जस्तो लागेको नि मलाई चाहिँ, त्यस्तो भयो किन कस्तो लाग्दो अब काँडै काँडा भएकोले चाहिँ अन्त घोच्दाखेरि चाहिँ हुँदैन। अब कस्तो अहिले सोच्दाखेरि म त गाइस यो कुरा चाहिँ मैले तर नि होइन युट्युबमा सेयरै गरेको थिइनँ होइन। अन्त किनकि अब त्यो कस्तो डरलाग्दो अब भएको हो नि त घटना होइन। अब मैले तपाईँलाई भन्दाखेरि कस्तो सुन्दैछ कि, तर त्यतिखेर चाहिँ मलाई मात्रै याद छ मलाई के बितेको थियो भनेर होइन। मुटु चाहिँ साँच्चै हातमा आएको, मैले उसलाई अहिलेसम्म कराउँछु त्यो कुराले गर्दा। अब हामी कता अब अहिले पनि प्लान गर्छ होइन कोही बेला अब होइन, यता त जाउँ होइन भनेर कि। अन्त म त भन्छु बेसी ओभर एक्साइटेड नहुवा, अर्काको जग्गामा कसलाई भरोसा गर्नु सक्दैन, सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन नि त गाइज होइन। अनि त्यही कारणले भरोसा छिट्टो गर्नु हुँदैन हो। त्यही माथि अब कम्युनिकेसनको ग्याप होइन, उसलाई पनि के भन्छ अब उयो नआउने हो, हामीलाई फेरि उनीहरूको भाषा नआउने हो, त्यस्तो हुन्छ नि त। चाहिँ मलाई चाहिँ त्यही हो जस्तो लाग्यो गाइज हो, त्यसले गर्दा हो जस्तो लाग्यो। तर अब भरे एक्सरे गर्दा मात्रै याद पाउँछ कि के हो कसो हो भनेर हो। उसले चाहिँ अब गाईले कुल्चेर हो भनेर भन्दैछ, त्यतिखेर चाहिँ अब के पनि भएन अरे, अहिले चाहिँ दुख्दैछ अरे भनेर होइन। अन्त मलाई चाहिँ त्यो जस्तो लाग्यो। अब दुइटाबाट को करेक्ट हो याद भएन, तर दुइटाबाट एउटै हुनुपर्ने हो, एउटा चाहिँ हुन्छै हुन्छ होला, तर के हो अब भरे अब एक्सरेहरू गरेर याद पाउँछ है गाइस। अनि यो स्टोरी म तपाईँहरूलाई सेयर गर्नु मन परेको थियो नि त, त्यही भएर चाहिँ सेयर गरिहालेको है। मजा लाग्छ नि त तपाईँहरूसँग सबै कुरा सेयर गर्ने। अब मेबी अब त्यो टाइममा गरिनँ होला मैले, किनकि मलाई कस्तो भइरहेको थियो होइन। अन्त अहिले त अब कति टाइम बितिसक्यो नि त, त्यही कारणले गर्दाखेरि अब घुम्नु जाँदाखेरि चाहिँ त्यो चाहिँ सबै तपाईँहरूलाई पनि भनिहाल्छु हो। अन्त प्लिज ओभर एक्साइटेड चाहिँ हुनु हुँदैन रहेछ। अब एक्साइटेड भनेको ठिकै हो, तर ओभरै चाहिँ हुनु हुँदैन रहेछ। मेरो बुढा जस्तै भयो भने चाहिँ साँच्चै यस्तै हुन्छ। उसलाई अहिले उसलाई पछतावा हुँदैछ नि होइन, उसले चाहिँ त्यस्तो नगरेको भए पनि हुन्थेछ हुँदैछ नि होइन। अब के चाहिँ गर्नु, भइ त हाल्यो, ठिकै छ। अब यस्तोमा फेरि अब के भन्छ, त्यही कुराहरूले सिक्छ हो फेरि है। अब याद पायो नि त, अब मेबी अब के भन्छ, अब त्यो कुरा अब नघटेको भए सायद अब हामीलाई थाहा हुँदैन थियो होला। अब अहिले थाहा भयो नि त हामीलाई होइन, त्यो कुरा बितेर चाहिँ थाहा भयो नि त, सबै कुरा एक्सपिरियन्स भएर चाहिँ है गाइस। तर उसले गर्दाखेरि चाहिँ म त्यहाँ झन् अर्को बिकिनी बोकिकन गएको थिएँ गाइस हो, त्यसमा चाहिँ फोटो खिच्छु भनेर सोचेको थिएँ, त्यही खिच्नु पाएन हो, लगाइ मात्रै रहेको छु। उता त्यही गर्दा ठिकै भयो। अन्त राति भयो, राति त कहाँ राम्रो आउँछ त हो फोटो पनि, अनि छोडिदेऊ आउनु भनिकन चाहिँ फर्केको थिएँ रुम। अहिले चाहिँ रेस्ट गरिरहेको छ। लो गाइज, अहिले चाहिँ अब हस्पिटल जानुको लागि यता मतलब क्लिनिक जानुको लागि पनि यता रेडी भइसकेको छु हो। अनि अहिले तपाईँ कति, 2:30मा चाहिँ आइपुग्नु भन्नुभएको थियो, अन्त 5 मिनट रहेछ। हुन त बेसी टाढो त होइन है, तल हो, कति अब 10 मिनट लाग्छ है, गाडीमा 10 मिनट लाग्छ हो। अन्त गाइज यहाँ चाहिँ रेडीहरू पनि भइसकेको छु। अनि बेसी आज त भ्लग पनि गरिनँ, अघि त्यही खानाहरू खानु गएको थिएँ म तल हो। त्यहाँदेखि खाइसकेर फेरि के भन्छ उकालो आयो। अन्त एकछिनबाट नानी पनि पुरा उयो के भन्छ सुत्नु मन लागेछ कि उसलाई, अन्त उसलाई सुताउँदा सुताउँदा म पनि सुति परेको छु। अन्त टाइसन त अलरेडी नै रेस्ट गर्दै थियो हो। हाम्रो बिमारी बोय is here, उसकै त खुट्टा उयो भएको। कुन चाहिँपट्टि, राइट कि लेफ्ट?
राइटी।
राइटी चाहिँ गाइज हो।
यस्तो गर्दा नि दुख्दैछ है, आइया, यतानिर दुख्दैछ।
छुनु भएको छैन, अघि मैले मिस्टेक त्यस्तो छुएको थिएँ कि आइया हुरुक्कै भएको नि।
दुख्दैछ।
बिचको औँलीको थिएँ तपाईँ चाहिँ के चाहिँ भएको छ, भित्रै भएको छ अब।
भित्रै अब त्यो चाहिँ भरे नै पत्ता लाग्छ हो, कस्तो के भन्नुहुन्छ डक्टरले। अब हो डक्टरकोबाट नै पत्ता लाग्छ हो। हामीले अब यस्तो यस्तो भयो भनेर पनि हुँदैन हो। तर अब दुइटाबाट मैले तपाईँलाई भने दुइटाबाट एउटा चाहिँ हुनसक्छ जस्तो लागेको थियो। अब हेरौँ न के हुन्छ भनेर है। अनि त्यही हो गाइज, अब निस्क्यो। अन्त यता रायनलाई त बोजू फेरि रायन त नलिई जानु सक्दिनँ अहिले हो। तपाईँहरूले यादै छ हुन त अब हामी हस्पिटल गएको हो यता क्लिनिक। तर अब के भन्छ फेरि रायन है, अब म यता छोडेर जाउँ भन्दाखेरि पनि अब मलाई पुरा उयो हुन्छ मनमा के हो, ला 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 अब ला रुयो भने भोक लाग्यो भने अब अरूभन्दा पनि भोक लाग्छ नि त उसलाई। त्यहाँदेखि भोक लाग्यो भने त फेरि अब नानीहरू त सहनु त सक्दैन है, कस्तो रुएर गर्छ हो। अनि त्यही कारणले गर्दाखेरि अब उसँग हुनै पर्यो। त्यसै कारणले गर्दा अब क्लिनिक पनि लिएर गएको। तपाईँहरूले यसो सोच्नुहुन्छ होला होइन, तर के भन्छ रायल बसेर चाहिँ आमा र यता टाइसन गएको भए पनि त हुन्थ्यो भनेर कि। तर हाम्रो बाबा पनि फेरि अलरेडी मैले तपाईँहरूलाई भनेको थिएँ नि, यसो ढाड बाबाको चाहिँ पछाडि सर्केको छ भनेर, स्टिल जाति नै भएको छैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ बाबा त नि, बाबा पनि यसरी नै हिँड्नुहुन्छ, मुस्किलले खाना खानु चाहिँ नि त्यहाँ डाइनिङ टेबलसम्म आउनुहुन्छ हो। किनकि आमाले अब त्यो खानाहरू चाहिँ यसरी बेडहरूमा खानु हुँदैन भन्नुहुन्छ नि त। त्यही कारणले गर्दा अब म चाहिँ खाएको थिएँ किनकि म त सुत्केरी थिएँ होइन, नभए त के भन्छ खानु हुँदैन नि भन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मुस्किलले आउनुहुन्छ हो, चबाउनु मुस्किलले चबाउनुहुन्छ। त्यहाँदेखि त्यस्तो बेसी भात पनि खानु हुँदैन होइन, कम्ती मात्रै खानुहुन्छ हो। त्यहाँदेखि मुस्किलले जानुहुन्छ हो। त्यस्तो भइरहेको छ। बाबा पनि बिमारी हुनुहुन्छ, हस्पिटलै यता के भन्छ अब साह्रै पऱ्यो भने त हस्पिटल पनि देखाउनु पर्छ होला बाबालाई। तर यो चाहिँ बिस्तारै जाति हुन्छ भन्नुहुन्छ नि त। त्यही कारणले गर्दाखेरि अब बाबासँग त साथी बस्नै पऱ्यो आमा होइन। यता खाजाहरू अब बाबालाई भोक लाग्यो भने पानीहरू चाहियो भने त आमाले दिनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ फेरि आमाले चाहिँ नि फेरि यस्तो हँसाउनु भएको कि बिहान चाहिँ यस्तो भयो अरे कि दुईजनै हाम्रो यता सबै केटाहरू त दुईजनै बिमार भयो, अब रेस खेलाइदिउँ होइन बाबा र टाइसनलाई अरे कि त्यो फुडको क्या हो खाना अगाडि राखेर जसले जित्छ 500 रुपियाँ अरे कुद्नुमा होइन। दुईजना कुद्नु त सक्दैन नि त होइन। त्यसै नै आमाले जिस्काउनु भएको कि हाँसेर हो फेरि कि दुईजनै हाम्रो बुढाहरू बिमार भयो, बुढापाटीहरू बिमार भयो भन्नुहुन्छ आमाले चाहिँ हो। अनि त्यही हो गाइस, अब चाहिँ निस्केको हो। अन्त अब के हुन्छ हस्पिटलमा कस्तो हुन्छ म तपाईँलाई भरे भन्छु ल। आमाको त हेर्नु न गाइस कि कपाल जगटाइदिएर अरे भाइले रेडी पार्दाखेरि कि हाँस उठेर।
जगटेर छैन नि, भूत बनाइदिइहाल्यो नि।
मजा लगाउनुपर्छ गाइस। भाइलाई चाहिँ अहिले फिट गराउँदै गरेको सजिलो होस् भनेर भरे हो, भूत बनाइदिएको है।
भूत बनाइदियो अन्त गरम भयो नि।
ल सरी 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 सरी, होइन होइन होइन। लगायो टिका भाइले। गाइस यो लुगा हेर्नुहोस् न, क्या हिजो विशाल मार्टबाट किनेको थिएँ नि मैले पनि त्यही टी सर्ट लगाइरहेको छु हो। भाइ पनि त्यही, दुईजना विशाल मार्ट पो भएछ त। के भयो?
साह्रो चल्छ हौ।
कहाँ गएको भाइ? अब भाइ त हिँडेको छ, हिँडेको छ।
भाइले लगाउँछ है।
है भाइ, अझै टिका यो पाउडर लगायो भने चाहिँ यत्रो त लाग्दैन भनेर चाहिँ पाउडर लगाइदिनु भएको। अहिले उयो हुन्छ, आफै हटिन्छ। आमामा के हो अन हिक्का हिक्का गर्छ फोनलाई यसो ल्याउँदा आफै। टाइसनले चाहिँ एक्सरे पनि गरेर आइपुगिसकेको छ हो गाइस। ए के भएको रहेछ अब डक्टरले भन्नुहुन्छ होइन? डक्टर त यहाँ हुनुहुन्छ भित्र, यता हुनु जानुभएको छ। यहाँ बस्दै गर न।
झन् दुख्न थाल्यो नि।
झन् दुख्न थाल्यो? ल हेर्नु न गाइस।
के चाहिँ भएको?
सो गाइस, भर्खर मात्रमा चाहिँ हामी घर पनि आइपुगिसक्यो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, टाइसनले चाहिँ अहिले हो पानीमा चाहिँ, तातो पानीमा चाहिँ खुट्टा सेक्दैछ भनेर हो। अनि गाइज अब यस्तै पऱ्यो होइन, के गर्नु र, पुरा दुख्यो होइन झन् साह्रो, झन् गाडी कुदाएर गएको कि झन् साह्रो कुदाएर पुरा अँ हिँड्नै नसक्ने भएछ हो।
हिँड्नै सकेन नि। झन् दुख्दैछ।
सेक सेक्दैछ, एउटा खुट्टा मात्रै हो नि त है फेरि है। बाबा पनि बिचरा उहाँ अहिले चाहिँ अलिकति जाति हुनुभयो। सो गाइज होइन, अब तपाईँहरूले के भन्छ देखिहाल्नुभयो कि उसलाई लिएर चाहिँ हामी चाहिँ यता क्लिनिक गएको थियो भनेर हो। अनि डक्टर देखाउँदाखेरि चाहिँ उसको एक्सरेहरू सब गर्यो। त्यो पछि चाहिँ डक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ ऊ गएको थियो नि त, अन्त के भन्छ उसलाई चाहिँ युरिक एसिड भएको रहेछ हो, त्यही भन्नुभयो डक्टरले चाहिँ हो। अनि भोलि चाहिँ त्यसलाई मजाले कन्फर्म गर्नुको लागि होइन, भोलि चाहिँ कन्फर्म गर्नुको लागि चाहिँ फेरि चाहिँ 9 बजीतिर आउनु भन्नुभएको छ, खाली पेटै उसको टेस्ट हुन्छ हो गाइज, त्यस्तो भन्नुभयो है। युरिक एसिडले गर्दा भएको रहेछ। मैले त सोचेको थिएँ त्यो सी ओरिजिनले भएको हो भनेर, टाइसनले सोचेको थियो त्यो गाईले कुल्चेर भएको हो भनेर होइन। भरे लास्टमा चाहिँ दुइटा नै मलाई त लाग्दै थियो होइन, दुइटाबाट एउटा चाहिँ होला है होला जस्तो लागिरहेको थियो। लास्टमा चाहिँ यो उसले पो युरिक एसिडले पो भएको रहेछ गाइज है। खै है राम्रै मान्छे खै के भएको भएको अचम्म लागेन ल।
दुख्न थाल्यो अस्तिदेखि कि।
अब
पुरै पेन सहनै नसक्ने भएछ, कुदाउँदा झन् साह्रो।
अब आज अहिले त उसलाई झन् साह्रो परिरहेको छ हो। अघि ऊ के भन्छ गाडी चाहिँ माथि कुदाउनु खास त हुँदैन थिएछ। अन्त फेरि अब बाबा पनि हाम्रो यहाँ त बिमार हुनुहुन्छ हो, अन्त बाबाको पनि त्यस्तै भइरहेको छ ढाडो। बाबा त अलिकति चाहिँ यसरी हिँड्नु हुँदैछ तर बिस्तारै हिँड्नु हुँदैछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब उसले नै कुदाउनु पऱ्यो गाडी त। अन्त फेरि भोलि पनि जानुपर्छ, तर दबाई चाहिँ दिनुभएको छ है, अलिकति सन्चो हुन्छ कि भन्ने आशा गरेको गाइज हो। अन्त अब भोलि कस्तो के हुन्छ त्यो पनि तपाईँहरूसँग सेयर गर्नेछौँ है। हेर्नु अचानक अब राम्रै मान्छे खै के हुँदो रहेछ हुँदो रहेछ। अन्त यस्तो भन्नुभयो बार्नु भन्नुभयो, मेन गरी अब खानाले पनि त हुन्छ गाइस है। अन्त यस्तो के हो, अमिलोहरू भयो होइन, यस्तो के भन्छ रेड मिटहरू सबै बार्नु भन्नुभएको छ हो। अन्त त्यही हो है, चिसोहरू सबै बार्नु भन्नुभएको छ। अन्त यहाँ उसले सेक्दैछ अहिले खुट्टा चाहिँ यहाँ। त्यस्तै छ अब गाइस, के भन्नु अब तपाईँहरूलाई, भोलि के हुन्छ त्यो पनि भन्ने छ है, डक्टरले के भन्नुहुन्छ। मेबी अब डक्टरले अब अर्को दबाई पनि एडहरू गर्नुहुन्छ होला है, त्यो पछि चाहिँ अलिकति जाति हुन्छ। मेन चाहिँ अब मुख बार्नु पर्ने रहेछ हौ अलिकति कि, मुख बाऱ्यो भने त हुन्छ होला ठिक पनि, अनि दबाई पनि टाइम टाइममा खायो भने हो। अब भोलि के हुन्छ हेरौँ न है गाइस। गाइस, यहाँ चाहिँ टाइसन चाहिँ टोइलेट पनि जानु सकेको छैन हो। अनि मैले पक्रेर चाहिँ लैजाउँ भन्दाखेरि पनि ऊ सकेन। मैले पनि नपक्रिनु अप्ठ्यारो हुँदो रहेछ झन् पक्रेर लाँदाखेरि कि। लकभरि खुट्टा नै हो यहाँ हो। दबाई त खाएको छ हो, पुरा साह्रो पर्दो रहेछ हौ है। अब यो युरिक एसिडलाई त खेला चाहिँ गर्नु हुँदैन रहेछ है, डरलाग्दो साह्रो पर्दो रहेछ नि, पुरै लक भऱ्यो नि त खुट्टा त हो। अन्त यहाँ मैले उयो गर्नु लानु खोजेको, मैले पनि त्यो उसलाई झन् अप्ठ्यारो भएछ कि, अन्त एक्लै ट्राई गर्छु अरे हो। ल ल ल ल, बिस्तारै, माया पनि लाग्दैछ, हेर्नु न, हाँस पनि उठ्दैछ उसलाई बिचरा। मैले पक्रेर पनि हुँदैन रहेछ नि त फेरि हो, नपक्रेर लैजाउँ सोचेको थिएँ। बिस्तारै जाऊ बिस्तारै। सेक्दाखेरि चाहिँ अलिक सन्चो भएको थियो है। यस्तो बिजोग हुँदैछ गाइस, माया पो लाग्यो आफ्नो बुढा, अब के गर्नु है। नानी चाहिँ यहाँ सुतिहाल्छ। तपाईँ कति बज्दैछ? 11 कति, 10:30। नानी चाहिँ हो सुतिरहेछ। अनि गाइस, हामी चाहिँ भर्खर खानापिनाहरू पनि खाइसक्यो, भर्खर होइन अघि नै खाएको, तर के भन्छ मैले चाहिँ भर्खर भनेको रहेछु है। अनि के भन्छ टाइसनलाई त्यही त यता के भन्छ वासरुम जानु साह्रो पऱ्यो होइन, अन्त उयो मैले यसरी बोकेर लान्छु, मतलब बोकेर सहाराले लान्छु भनेर हेल्प गर्छु भनेर सोचेको थिएँ, तर हुँदैन रहेछ, एक्लै नै यसरी नै आफै सर्नु पर्दैछ। झन् मैले उयो गर्दाखेरि झन् साह्रो पर्दो रहेछ नि त। अनि त्यस्तो भइरहेको छ गाइस। अन्त आजको दिन पनि बितिहाल्यो है, बेसी त भ्लग पनि गर्दैन। अब बुढा बिमार भएको बेलामा के उयो है, त्यो ध्यान पनि जाँदैन रहेछ। अब बुढालाई कति अब पेन भइरहेको छ, त्यही दिमागमा आउँदो रहेछ हो। अनि भोलि चाहिँ अब यता डक्टर देखाउने छ हो फेरि पनि, अनि टेस्टहरू छ नि त, मैले तपाईँलाई भनिहालेँ। अनि के भन्छ अब के भन्नुहुन्छ है, कस्तो के हो भनेर अब त्यो चाहिँ भोलि नै तपाईँहरूलाई भन्नेछु, अपडेट दिनेछु। अनि आजको यो भ्लग चाहिँ म यतै राख्छु, भोलि कन्टिन्यू गर्नेछु ल गाइस। यो हामी फेरि सो गाइज, यो चाहिँ नेक्स्ट डे थियो हो। अन्त के भन्छ हामी चाहिँ आइ पनि सकेको छ। अनि यहाँ टेस्टहरू पनि सबै भइसक्यो टाइसनको। खोल न लक। अनि के भन्छ टेस्टहरू पनि तपाईँले देख्नुभयो है, यता ब्लड चाहिँ निकाल्यो। अन्त भरे अब रिपोर्ट चाहिँ भरे आउँछ अरे, तर वाट्सएपै गर्नुहुन्छ अरे हो। डक्टरलाई पनि यता के भन्छ वाट्सएपै गरिदिनु अरे हो। अनि गाइज त्यही थियो है, अब रिपोर्ट कस्तो आउँछ के आउँछ हो। अन्त टाइसन चाहिँ अहिले चाहिँ अब अलिकति भए पनि हिँड्नु चाहिँ है हल्का चाहिँ सक्दैछ, तर त्यस्तो प्रपरली चाहिँ होइन, बिस्तारै नै आएको ऊ हो। अनि हिजो बेलुका चाहिँ उसलाई झन् साह्रो पऱ्यो, तपाईँले देख्नुभयो वासरुम जानुहरू कति साह्रो परिरहेको थियो उसलाई हो। अनि त्यस्तो भयो गाइज हो। अन्त हामी चाहिँ यता आएको थियो नि त हो। अन्त अब चाहिँ के भन्छ हामी चाहिँ फेरि नानी नलिकन आएको गाइज हो, किनकि टेस्टमा त एकैछिन त हो भनेर चाहिँ नानी चाहिँ राख्यो हामीले, मतलब मैले मजाले फिट गराइकन चाहिँ आएँ नि त म। अनि त्यही कारणले गर्दाखेरि आमाले पनि यता राख्नु है, मजाले फिटिङ गराउनु त्यहाँदेखिको जानु भनेर भन्नुभयो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो, अनि सकि पनि हाल्यो है, एकैछिन 10 मिनट पनि लागेन होला, ब्लड निकाल्नु मात्रै त थियो हो। त्यही कारणले गर्दा गाइज फेरि हामी फर्केको, अब भरे रिपोर्ट आउँछ के आउँछ कसो आउँछ। सो गाइज, भर्खर मात्रमा चाहिँ हामी घर पनि आइपुगिसकेको छ। अब मामहरू पनि खाने हो, टाइसन झन् भोकै छ किनकि खाली पेटमा टेस्ट गर्नु भन्थ्यो, त्यही भएर चाहिँ हो। अनि गाइज त्यही थियो आजको भ्लग पनि म यता एन्ड गर्छु है, कन्टिन्यू गर्दिनँ, बिचरा बुढा बिमार छ फेरि हो, अनि यताउता के भ्लग गर्नु हो। अनि गाइज त्यही थियो आजको भ्लग पनि म यता एन्ड गर्छु। अनि टाइसनको लागि प्रे गरिदिनुहोस् होला हो, अनि छिटो जाति होस् भनेर है। अन्त रिपोर्ट त भरे आउँछ भनिरहेको छ, होप सबै राम्रो होस् भनेर हो। Bye bye.